सबैलाई नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर आएको छु। साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लास्टसम्म हेर्न नभुल्नुहोला। हो साथीहरू, हामीले गत एपिसोडमा देखेका थियौँ भुन्टीकी नन्द भूमिकालाई यति बेला घरमा लिएर फालिएको अवस्थामा देखेका थियौँ। जबरजस्ती गरेर उनलाई बेहोस बनाएर घरमा लिएर उनका बोयफ्रेन्डले फालेर गएका थिए। त्यहाँ उनका दाई भाउजूहरूले देखेका थिए र उनीहरू आत्तिएका थिए। त्यतिकै क्रममा एकजना गाउँले महिला आएर उनलाई तथानाम भनेर गएकी थिइन् र उनी पीडामा थिइन्। आलो घाउमा नुनचुक छर्किएर गएकी थिइन्। तिन भाइकी एउटी बहिनी रहेछ, कति नालायक हो, कहिले को केटासँग देख्थे बजारमा, कहिले कोसँग बाइकमा घुम्थे, कहिले केटाको रुम रुम पुग्थे भन्दै उनले यस्ता पनि नालायक मान्छेहरू हुन्छन् भन्दै उनले गाली गर्दै गएकी थिइन्। दर्शकवृन्द, त्यति सुन्दा उनका दाईहरू अक्कमक्क परेका थिए भने भीमले भनेका थिए यस्तो बेलामा जे पनि भन्छन् यसलाई आराम गर्न पठाउँ भन्दै उनले त्यहाँबाट पठाएका थिए। दर्शकवृन्द, त्यतिकै क्रममा त्यहाँ भुन्टीले धेरै राम्रोसँग सोधेकी थिइन् कि के भएको भन्नुहोस् नन्द बहिनी भन्दा उनले भनेकै थिएनन् र उनले अन्तत भुन्टीले कसैसँग नभन्ने शर्तमा बताएकी थिइन्। त्यति बेला भने उनले भनेकी थिइन् मेरो प्रेमीले मलाई जबरजस्ती गर्यो, मलाई कुटपिट गर्यो भनेर उनले भन्दै गर्दा त्यहाँ उनले पछि भनिन् अब फेरि यो मान्छेले अरूलाई पनि यस्तै गराउन सक्छ, यसलाई त्यत्तिकै छोड्नुहुन्न, दाईसँग भन्नुपर्छ र उसलाई जेल हाल्नुपर्छ भनेर भुन्टीले भनिरहेको अवस्था छ। भुन्टीले त्यति भनेकी थिइन् भने फेरि त्यो कुरा गएर भूपेन्द्रसँग भनेकी थिइन्। भूपेन्द्र अत्यन्तै झुरमुराएका थिए, अत्यन्तै तनावमा थिए। दर्शकवृन्द, अब साँच्ची नै भूपेन्द्रले ती व्यक्तिलाई के गर्लान्? अबको यात्रा कस्तो होला त भुन्टी सिरियलको? उता भूमिकालाई माग्नको लागि गाउँमा कुटुम्ब आएका थिए, ती कुटुम्बहरू फर्काउन त फर्काए, अब के होला त दर्शकवृन्द? उता उनका दाई भाउजू पनि तनावमा छन्। यति बेला उनीहरू खुसी साट्न आएका बेला अब फेरि भुन्टीसँग झगडा पर्ने निश्चित छ, किनभने उनकी जेठानीले भुन्टीलाई पाखे गाउँले नराम्री यस्तै उस्ती भनेर कुरा काटिरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, साँच्चै नै अबको यो एपिसोड झन् बब्बाल राम्रो आउनेवाला छ साथीहरू, त्यसैले हेर्न नछुटाउनु होला 258 भागलाई भनेर भन्न चाहे दर्शकवृन्द। साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहेँ। साथीहरू, यति भन्दै बिदा भएँ। हस्त, नमस्ते।